विशेष गरेर आजको यो भिडियो चाहिँ हेरेर कतिजनाले भन्नुहुन्छ होला, मान्छे छ डोको जत्रो, कुरा गर्छ बोको जत्रो भनेर है। तर नगरी पनि नहुँदो रहेछ। हुन चाहिँ म यो गोर्खाल्यान्ड विषयमा त पटक्कै बोल्नु मन लाग्दैन अचेल क्या, बोल्दिनँ भनेर पनि सोचेको थिएँ, तर कर लाग्दो रहेछ। आज मैले धेरै हेरेँ कि यसो सोचेँ, दार्जिलिङको नेताहरूको विषयमा पनि सोचेँ, राजनीतिक दलको विषयमा पनि सोचेँ, सङ्घ संस्था अनि साधारणभन्दा साधारण जनतासम्म सोचेँ। अनि 86देखिको आन्दोलनहरू हेऱ्यौँ। 86मा आन्दोलन भयो सुभाष घिसिङज्यूको नेतृत्वमा, गएर डिजिएचसीमा थन्कियो। अनि उहाँले सम्झौता गर्दाखेरि अब म कहिले पनि गोर्खाल्यान्डको डिमान्ड उठाउँदिनँ भन्ने प्रकारले गर्नुभयो। अनि बादमा आएर 2007मा फेरि आन्दोलन चड्कियो विमल गुरुङज्यूको नेतृत्वमा 2007मा आएर। अनि त्यसताक पनि 2011मा गएर फेरि सम्झौता भयो जिटिएमा। अनि त्यसताक पनि बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले गोर्खाल्यान्ड हुँदैन, सम्भव छैन भन्दाखेरि पनि कम्मर मर्काइ मर्काइ नाचियो। अनि आयो त्यहाँबाट 13, 17 हुँदै 17को आन्दोलन, 17मा आन्दोलन भयो, भाषादेखि सुरु भएको, अन्तमा गएर गोर्खाल्यान्ड आन्दोलन भयो। विमल गुरुङ दाजुले विस्थापित भएर उहाँ जानुभयो, दार्जिलिङमा आन्दोलन रोकियो। अनि जिटिएको कमान्ड अनित थापाज्यू अनि विनय तामाङज्यूको हातमा गयो। अनि आएर त्यसरी नै चल्दै थियो, चल्दै थियो, चल्दै थियो। अहिले अन्तमा आएर 2026को विधानसभा चुनाव पछाडि अब एक हिसाबले हेर्दाखेरि चाहिँ सत्ता, चौकी, पावर सबै के भयो भन्दाखेरि बिजेपीको हातमा गए, लगाम अब बिजेपीको हातमा। अनि 2007देखि हामीले जुन गोर्खाल्यान्ड आन्दोलन गर्दै थियौँ नि हाम्रो जनताहरूले, अनि गोर्खाल्यान्ड आन्दोलन गर्दा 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 बिचमा चाहिँ हुँदैन, हुँदैन, दिइदिउँ न, बङ्गाल भङ्ग हुँदैन भन्दै जुन टिएमसी सरकारले विरोध गरिरहेको थियो, अझ त्यो टिएमसी सरकार पनि रहेन। अनि हामीले जस्तो सरकार टिएमसीको ढल्यो अनि बिजेपीको सरकार गठन भयो नि, त्यस्तै गोर्खाल्यान्डको विषयमा हामीले आवाज उठायौँ। अब अरू कुरा छोड न, दिने पनि रेडी छ होइन, दिने सरकार बन्यो त भन्दाखेरि भाजपाकोबाट के, दार्जिलिङ भाजपाकोबाट कस्तो खाले बयानहरू आउनु थाल्यो भन्दाखेरि अहिले हामी गोर्खाल्यान्डको निम्ति तयार छैनौँ भनेर है। त्यति बेला हामीले विरोध गरेको थियौँ। सर्वप्रथम म आइजिजिएफबाट चाहिँ सञ्जीव लामाज्यूको गोर्खाल्यान्डको निम्ति अहिले हामी तयार छैनौँ भन्ने बयानको खण्डन गरेको थिएँ। अनि त्यसताक जनता पनि देखियो। अनि आज चाहिँ यो सबै 86देखि लिएर 26 आइपुग्दाखेरि चाहिँ नि मलाई 86देखि 26 पुरापुरी 40 वर्ष हेर्नुहोस् है, हामी मसिनो थियो 86को आन्दोलन, अलिअलि मात्र थाहा छ हामीलाई यस्तो भएको त्यस्तो भएको भनेर होइन, हामीले आँखाले देखेको पनि छौँ। रगत पच्चे भएको, गोली लागेको मान्छेलाई तल नै यसरी बोकेर लगेकोहरू हामीले हेरेको छौँ, लस्कर लस्कर लासहरू हामीले देखेको छौँ। 86 पनि हामीले आन्दोलनमा नहोमे पनि देखेको है। तर सबैभन्दा खतम चाहिँ मलाई दार्जिलिङमा चाहिँ के लाग्यो भन्दा दार्जिलिङको जनता 86मा जब 1200 शहीद भए, त्यो त रेकर्डमा, त्यहाँदेखि बाहिर त कति भए भयो नि होइन। अनि अन्तमा गएर सुभाष घिसिङज्यूले चाहिँ अबदेखि म कहिल्यै गोर्खाल्यान्डको माग उठाउने छुइनँ, सधैँको निम्ति म यो गोर्खाल्यान्डलाई चाहिँ आन्दोलनलाई चाहिँ म तिलाञ्जली दिँदैछु भन्दाखेरि चाहिँ विद्रोह हुनुपर्ने होइन र? विद्रोह हुनुपर्ने होइन, तर जनता खुसी भयो। 20-22 वर्ष त्यहाँ सत्तामा बस्यो, सुभाष घिसिङज्यू सत्तामा बस्नुभयो, अनि मजाले हौ त्यो सत्ताको उपभोग गर्दै उहाँले पनि गर्यो, अनि जनताले पनि त्यहाँबाट फाइदा उठायो नि होइन। कसैले बाटो बनाइमाग्यो, कसैले ब्रिज बनाइमाग्यो, कसैले के बनाइमाग्यो, कसैले अस्थायी भए पनि काम माग्यो, पायो होइन। अनि सुभाष घिसिङज्यूलाई दोष दिएर भयो त? चाहेको त तिमीहरूलाई गोर्खाल्यान्ड होइन रहेछ, कसैलाई बाटो, कसैलाई ब्रिज, कसैलाई नोकरी चाहिएको रहेछ, पायौ त होइन। अनि के को सुभाष घिसिङज्यूको विरोध? लाज हुँदैन तिमीहरूलाई? सबैभन्दा तल चाहिँ म जनतालाई देखिरहेको छु। अनि आएर फेरि 2007को आन्दोलन विमल दाजुले सुरु गर्नुभएको हो होइन। विमल दाजुले जब आन्दोलन सुरु भएपछि त झन् यहाँनिर त 99.9% मान्छेले समर्थन गरेको हो, तर त्यो आन्दोलन पनि विफल भयो। हेर्नु है, हामी डिवाइएफआई गर्दै थियौँ, डिवाइएफआई गर्दै गर्दाखेरि हामी हो शक्तिगढमा विरोध गर्ने कि त्यो एक्स आर्मीहरूको र्यालीलाई चाहिँ किन ढुङ्गा हान्यौ, किन ढुङ्गा हान्यौ? उनीहरूको र्याली चाहिँ गएर जलपाइगुडी घुमेर आएको भए पनि डल्लै खोसेर लान्छ र गोर्खाहरूले भनेर हामीले विरोध गरेको हो। अनि डिवाइएफआईमा हुँदा हुँदै पनि गोर्खाल्यान्डको पक्षमा गोजामुमोले चाहिँ बाटो बिराउला जस्तो देखिसकेपछि चाहिँ गोर्खाल्यान्डको पक्षमा हामीले 2008देखि मदन तामाङज्यूलाई सहयोग गऱ्यौँ, साथ दियौँ, उहाँसँग सँगसँगै हिँड्यौँ। हामी चाहिँ त्यस्तो खाले क्याडर हो, मरिन्जेलसम्म साथ दिन्छौँ। मदन तामाङज्यू जबसम्म थियो नि तबसम्म हामीले गोर्खाल्यान्डको पक्षमा मदन तामाङज्यूको साथ दियौँ। तर मदन तामाङज्यूले के भनेको थियो? गोर्खाल्यान्ड विरोधी कहिले बोलेको सुन्नु भएको थियो? तर यहाँनिर आन्दोलनकारीहरूले बाटो बिराउँदैछ है, गोर्खाल्यान्ड बाहेक अरू कुनै कुरामा सम्झौता गर्नु हुँदैन भन्दा बिच बजारमा गला रेटेको रेटेन भन्नुहोस् त। त्यति बेला खै जनता 2 दिन मलामीको दिन चाहिँ यो खालै भिड निस्केर मदन तामाङलाई खदा लगाएर भोलिपल्टदेखि बिर्सिने यही दार्जिलिङको जनता होइन? अनि नेतालाई दोष दिनु, विमल दाजुलाई दोष दिनु, पिन्टेल भिलेजमा कम्बर मर्काई मर्काई जिटिए थाप्ने त यही जनता होइन? अनि विमल दाजु र गोजामुमोको नेताहरू दोषी हो? होइन। फेरि 17मा आन्दोलन भयो, 17मा आन्दोलन भयो, 105 दिनसम्म त्यहाँनिर यहाँनिर हाम्रो बन्द हुँदाखेरि विमल दाजु विस्थापित भएर जङ्गल पस्नुभयो। अनि अनित थापाज्यू र विनय तामाङज्यूको हातमा सत्ता गयो। सत्ता जाने बित्तिकै 2 दिन 3 दिन पनि नबितिकन गर विनय तामाङ र अनित थापाज्यूलाई भेट्ने चाहिँ यही जनताहरू होइन, तिमीहरू नै होइन? अनि आज आएर अनित थापा र विनय तामाङ गलत हो भन्नु त मैले देख्दाखेरि त होइन, तिमीहरू पो जनता पो गलत थिएछ त। जनता पनि यता थर्ड क्लास तल्लो दर्जाको रहेछ त। पुलिसको डरले, कुनै के को डरले गयो होइन, केस मिलाउनु गयो होइन। अनि आन्दोलनकारीले केस नखाएर, कुटाइ नखाएर, गोली नखाएर खदामाला लगाइ माग्छ। अनि आन्दोलनकारीहरू चाहिँ विनय तामाङ र अनित थापाको नेतृत्वमा बस्यौ त 8-10 वर्ष, मजाले कमायो कमाउनेले। जनताले पनि बिमारीदेखि लिएर झोडा नाला भन्दै दिनरात अनित थापा र विनय तामाङकोमा कुदेकै हो त तिमीहरू। अन्त दुईजनाको भुल हो कि भुल गल्ती चाहिँ जनताको रहेछ त, होइन? 17मा सम्झौता हुँदाखेरि त विनय तामाङ र अनित थापाज्यूको घर घेराउ हुनुपर्ने होइन र? यदि विरोध साँच्चै जनताले गोर्खाल्यान्ड चाहेको हुन्छ, यिनीहरू गोर्खाल्यान्ड विरोधी हो, यिनीहरूलाई यहाँबाट हामी राख्नु हुँदैन भन्ने पर्थ्यो होइन? तर भोलिपल्टदेखि नै खदा लगेर जाने को दार्जिलिङको जनता होइन कि बङ्गालबाट ल्याएको थियो जनता? ल्याएको थिएन त बङ्गालबाट जनता त। लास लाग्नुपर्ने गोर्खाहरूलाई। आज आएर फेरि 26 सबै चुनावमा भाजपाले जित्यो, एमपी पनि उनीहरूको, एमएलए पनि उनीहरूको, बङ्गाल सरकार पनि उनीहरूको, केन्द्र सरकार पनि उनीहरूको। अनि यति बेला चाहिँ गोर्खाल्यान्डको निम्ति सही समय होइन र? अनि गोर्खाल्यान्ड दिने समय चाहिँ सही आएको बेलामा चाहिँ फेरि के हुँदैछ भन्दाखेरि भाजपाले अस्ति नै युनियन होम मिनिस्टरले भनेको छ कि बङ्गाल विभाजन नगरिकन एउटा संवैधानिक व्यवस्था दिन्छु भनेर, होइन? अनि त्यो भएपछि त दार्जिलिङमा त विद्रोह हुनुपर्ने होइन, होइन हामीलाई गोर्खाल्यान्ड चाहिएको हो भन्नुपर्ने होइन। तर यता हाम्रो सञ्जीव लामाज्यूले पनि हामी अहिले गोर्खाल्यान्डको निम्ति तयार छैनौँ भन्दैछ। विमल दाजुले 7देखि आन्दोलन गरेको गोर्खाल्यान्डको निम्ति अहिले उहाँले त खुलेर भन्नुहुँदैछ, सार्वजनिक मञ्चबाट भन्नुहुँदैछ कि 11 जनजातिलाई चाहिँ 11 जात गोष्ठीलाई जनजातिमा अन्तर्भुक्त गरेर चाहिँ सिक्स सेड्युल हुनुपर्छ भनेर। सिक्स सेड्युलै हुनुपर्थ्यो भनेदेखि 7देखि आन्दोलन गरेर किन 19 वर्ष हाम्रो खेरो गर्नु? अनि यति बेला विद्रोह हुनुपर्ने होइन? फेरि जनता त ग्वार गर कोही गोजामुमोमा कोही बीजेपीमा गोर्खाल्यान्ड दिन्छु भन्यो। अनि आज गोर्खाल्यान्ड हुँदैन भन्ने गलत हो कि तिमीहरू गोर्खाल्यान्ड हुँदैन भन्नेकोमा ग्वार गर जाने गलत हो?